नमो भगवते वासुदेवाय। श्रीमद्भगवत गीता कोमल गीता अथ पञ्चदशोध्यायः। आज पनि हजुरहरू समक्षमा कोमल गीता लिएर आउने क्रममा कोमल गीताको अध्याय 15 लिएर म टीका पौडेल उपस्थित भएको छु। 15 अध्यायमा पुरुषोत्तम योगको बारेमा वर्णन गरिएको छ। श्रीकृष्ण भगवानले अर्जुनजीलाई भन्दै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ, श्री भगवानुवाच वेद पत्ता उँधो हाँगा उभोतिर जरा हुने, अश्वत्थ नित्य जो जान्ला उही हो वेद बुझने। भगवानले भन्दै हुनुहुन्छ, माथि जरा तल शाखा भएको पिपलको वृक्षलाई अविनाशी वृक्ष भन्दछन्, जुन वृक्षका पत्ताहरू नै वेदहरू हुन्, त्यसलाई जो जान्दछ त्यही वेद जान्ने हो। यसरी भगवानले भन्दै हुनुहुन्छ। अर्थात् यहाँनिर विद्वानहरूले के वर्णन गर्नुहुन्छ भने जुन अश्वत्थ पिपल रहेको छ, पिपलको वृक्षरूपी ब्रह्मको यस्तो वर्णन गरिएको छ, यस्तो वर्णन गर्दछन् विद्वानहरूले कि एउटा जरा माथि जुन मूल जरा रहेको छ, यो मूल जरो माथि रहेको छ, त्यो स्वर्गादि लोक रूपी मूल जरो माथि रहेको छ। अर्थात् सृष्टि गर्ने परमात्मा माथि स्वर्ग लोकमा हुनुहुन्छ, उँभो हुनुहुन्छ र हाँगाहरू अनेक छन्, ती हाँगाहरू चाहिँ तलतिर रहेका छन्, ती नै के हुन्? मनुष्यादि लोकहरू हुन्। अर्थात् परमात्माबाट उत्पन्न भएका मनुष्यादि लोक तलतिर फैलिएका छन्, जो अव्यय अर्थात् कहिल्यै नासिँदैन। अनि छन्दहरू जो वेदहरू जसका पात रहेका छन्, अर्थात् वेदका कर्म रूपी पातले जो सदा छोपिएको छ, वेद विहित कर्महरू त्यस वृक्षलाई ढाक्ने पातहरू रहेका छन्। त्यस्तो वृक्ष अर्थात् ब्रह्म वृक्ष या संसार वृक्षलाई जसले राम्ररी जान्दछ नि, उही पुरुष, उही व्यक्तिहरू, उही मनुष्यहरू सच्चा वेदवेत्ता हुन् अथवा वेद जान्ने हुन्। अर्थात् यो वर्णन ब्रह्म वृक्षको अथवा संसार रूपी वृक्षको हो। यो जुन वर्णन गरिएको छ, यो वर्णन चाहिँ ब्रह्म वृक्षको अथवा संसार रूपी वृक्षको भनेर बुझ्नु पर्दछ। यसैलाई यो संसारलाई सांख्य मतकाहरू प्रकृति विस्तार र वेदान्तीहरू ईश्वरका मायाको फैलावट हो भन्दछन्। वेद उपनिषदमा कहीँ कहीँ ब्रह्म वृक्ष, ब्रह्मवान, ब्रह्मरण्य इत्यादि नामले पुकारिएको छ। अर्थात् त्यस्तै सानो एउटा बीजबाट त्यति ठूलो आकाश छुने रुख पैदा हुन्छ, त्यस्तै अव्यक्त परमेश्वरबाट यो दृश्य जुन सृष्टि रूप रहेको छ, महान वृक्ष उत्पन्न भएको छ, यसैलाई विश्व वृक्ष या जगत वृक्ष पनि भन्दछन्। जसले यो तत्त्व जानेर चाहिँ व्यवहार गर्दछ, कार्य गर्दछ भने त्यस पुरुषलाई नै वेदको तत्त्व जान्ने भनेर यसरी भनिन्छ। हाँगा त्यसका तलमाथि झिमझिन्छन्, बढ्छन् गुणले विषयै पालुवा छन्, जरा उसका कर्म नाउ गरेका, बढ्दै यही लोकमा छन् गढेका। भगवानले भन्दै हुनुहुन्छ, त्यो वृक्ष तीन गुणले बढेको र विषय भोग पालुवाले युक्त रहेको छ। हाँगा एवं मनुष्य योनिमा कर्मद्वारा बाँध्ने जराहरू माथि तल सबैतिर फैलिएका छन्। तल माथि पनि जुन ब्रह्म वृक्षका हाँगाहरू फैलिएका छन्, सबैतिर फैलिएका छन् ती ब्रह्म वृक्षका हाँगाहरू जो सत्व रज तम यी तीन गुणले खुब बढाइएको पनि छ। अनि जुनबाट रूप रस गन्ध शब्द स्पर्श रूपी विषयहरूका पालुवा निस्केका छन्, त्यस्तै आखिरमा कर्मको रूप पाउने अर्थात् कर्मरूपी त्यसका जराहरू तल मनुष्य लोकमा पनि बढ्दै गएका छन्। न रूप पाइन्छ न अन्तको गति, न आदि देखिन्छ न ता कुनै स्थिति। अश्वत्थ यस्तो सुविरूढ मूलयो, काटी कडा शस्त्रली असङ्गको। तर अघि जस्तो वर्णन गरियो यस श्लोकमा त्यसको त्यस्तो स्वरूप देख्न पाइँदैन अथवा अन्त्य आदि र आधार स्थान पनि केही मिल्दैन। अत्यन्तै मजबुत जरा गाडिएको यस अश्वत्थ वृक्ष संसार रूपी वृक्षलाई अनासक्ति रूपी बलियो तरबारले काट्नु पर्दछ। अनि पछि त्यही पद खोजनु जहाँ पुगेर फिर्दैन कुनै पनि यहाँ, प्रवृत्ति जसबाट छयो पुरातन, पुग्छु उसैमा म भनोस् मनै मन। भगवानले भन्दै हुनुहुन्छ, अनि त्यस स्थानलाई खोजेर पत्ता लगाउनु पर्छ जहाँ जानाले फेरि फर्केर आउनु पर्दैन। अनि यस्तो दृढ संकल्प मनको निश्चय गर्नुपर्दछ कि सृष्टि क्रमको यो अति प्राचीन सिलसिलेवार जसबाट उत्पन्न भएको छ त्यही आद्य पुरुषतिर नै म जान्छु। जिती सबै मान र मोहसँग अध्यात्म जानी गरी काम भङ्ग, दुखादिको द्वन्द्व सबै हटाई ब्रह्मज्ञ लिन्छन् पद त्यो रमाई। जो अभिमान र मोहले रहित छन् नि अर्जुन, जसले आसक्ति रूप दोषलाई जितेका छन्, जो अध्यात्म ज्ञानमा नै स्थिर भएर रहेका छन्, जो निष्काम कर्मयोग गर्दछन् र सुख दुःख नामका द्वन्द्व धर्महरूबाट अलग छन्, ती ज्ञानवान पुरुषहरू त्यही अव्यय स्थानमा अविनाशी धाममा पुग्दछन्। जहाँ प्रकाश पुग्दैन चन्द्र सूर्याग्निको उही सर्वोच्च धाम हो मेरो, फर्कँदैनन् जहाँ गई। अर्जुन, जहाँ पुगेर फेरि फर्केर आउनु पर्दैन, यस्तो त्यो मेरो परम धाम रहेको छ। त्यसलाई न त सूर्य न त चन्द्रमा न त अग्निले प्रकाशित गर्न सक्दछन्। अर्थात् त्यहाँ सूर्य अग्नि चन्द्रमाको गति पुग्न सक्दैन। त्यहाँ सूर्य चन्द्र र अग्निको जुन प्रकाशको गति छैन त्यहाँ पुग्न सक्दैन भन्दै हुनुहुन्छ भगवानले। यो जीवलोकमा मेरै अंश जीव सनातन, खिची लिन्छ प्रकृतिका पञ्चेन्द्रिय अनि मन। अर्जुन, यस जीवलोक अर्थात् कर्म भूमिमा खास मेरै सनातन अंश जीव भएर प्रकृतिमा रहने मन सहित छ। अर्थात् मन र पाँच सूक्ष्म इन्द्रियलाई आफूतर्फ खिचेर लिन्छ। यसैलाई लिङ्ग शरीर भन्दछन्। जीवले जहिले देह लिई छोड्दछ त्यही घरी, साथै ती सब लिई चल्छ गन्धली वायु झैँ गरी। ईश्वर अर्थात् जीवात्मा जब स्थूल शरीरमा पस्दछ नि र जब त्यो यो शरीरबाट निस्केर जान्छ, जब त्यसले जीवले ती मन र पाँच इन्द्रियलाई त्यसै गरी साथमा लिएर जान्छ, जस्तै फूल आदि आश्रय स्थानबाट हावाले वासनालाई लिएर जान्छ। कान आँखा त्वचा जिह्वा नासिका मन लिकन, जीवले सर्वदा गर्छ सर्व विषय सेवन। अर्जुन, कान आँखा छाला जिब्रो नाक र मन यिनीहरूको अध्यक्ष भएर यो जीवात्माले विषयलाई भोग गर्दछ। देहमा रहने जाने गुणी भई गुण भोगने, यसलाई मूर्ख देख्दैनन् ज्ञानी छन् खास देख्ने। शरीरबाट निस्केर जाने बस्ने अथवा आफैले होइन कि गुणहरूले युक्त भएर उपयोग गर्ने यस जीवलाई मूर्खहरू जान्दैनन्। ज्ञान रूपी नजरले विचार गर्ने ज्ञानीहरू उसलाई ठहर्याउँदछन्, उनीहरूले जान्दछन्। योगी यत्न गरी देख्छन् आफैमा स्थित ईश्वर, यत्नले पनि देख्दैनन् मन्दात्मा मूढ पामर। अर्जुन, यस प्रकारले प्रयत्न गर्ने योगीहरू आफ्नो हृदयमा रहेको आत्मालाई उनीहरूले जान्दछन्, ईश्वरलाई जान्दछन् उनीहरूले। तर ती मूढ मनुष्यहरूले, व्यक्तिहरूले बुद्धि संस्कार नगरिएका कारणले गर्दा उनीहरूको संस्कारमा बुद्धि नै छैन। यस कारणले गर्दा उनीहरूले लाखौं प्रयत्न गर्दाखेरि पनि त्यस्ताले त्यो आत्मालाई जान्न सक्दैनन्।
आदित्य स्थित जो तेज गर्छ लोक प्रकाशित, चन्द्र अग्नि विषय जो छ त्यो मेरै जान निश्चित। अर्जुन, जुन तेज सूर्यमा रहेर सारा जगतलाई प्रकाशित गर्दछ, जुन तेज चन्द्रमा र अग्निमा पनि छ, त्यो सब मेरै तेज हो भनेर सम्झ। भूत धारण मै गर्छु तेजले भू प्रविष्ट भई, मै गर्छु औषधि वृद्धि र साथमा सोम रूप भई। यस्तै गरी पृथ्वीमा प्रवेश गरेर म नै सबै भूत प्राणीहरूलाई धारण गर्दछु। रस रूपी चन्द्रमा भएर सबै औषधि अर्थात् धान्यादि वनस्पति आदिलाई म बढाउँदछु। प्राणापानली प्राणी देहमा अग्निरूपको भई पकाउँछु आफै अन्न चार किसिमको। म नै वैश्वानर नामको अग्नि भएर प्राणीका शरीरमा रहन्छु र प्राण अपान वायुले युक्त भएर चार थरी अन्न खाइने कुरालाई पाक गराउँदछु अथवा पचाउँदछु। मै छु सबैको हृदयस्थ खास, मैबाट हुन्छन् स्मृति बोधनाश। मै वेदले वेद्य र वेद विज्ञ, वेदान्तकर्ता पनि मै अभिज्ञ। अनि यस्तै किसिमसँग म सबैका हृदयमा सदा सर्वदा वास गर्दछु। स्मरण र ज्ञानको नाश पनि ममा नै रहन्छ। स्मरण गर्ने र ज्ञानको नाश गर्ने पनि ममा नै रहन्छ भनेर यसरी भगवानले भन्दै हुनुहुन्छ। त्यस्तै सब वेदले जान्न योग्य पनि म नै रहेको छु अनि वेदान्त बनाउने र वेद जान्ने पनि केवल मै एक मात्र हुँ। पार्थ दोटा पुरुष छन् लोकमा क्षर अक्षर, क्षर हुन् यी सबै प्राणी भन्छन् कूटस्थ अक्षर। हे पार्थ, हे अर्जुन, यस लोकमा क्षर र अक्षर दुई पुरुष छन्। नासिने भूत प्राणीलाई क्षर भन्दछन् अनि कूटस्थ अर्थात् सब प्राणीको मूल कूटमा रहने प्रकृति रूप अव्यक्त तत्त्वलाई अक्षर भन्दछन्, जो ननासिने रहेको हुन्छ। अक्षर नासिँदैन, अक्षर ननासिने रहेको छ, यसरी भगवानले भन्दै हुनुहुन्छ। पुरुषोत्तम अर्को छ, परमात्मा भनाउँछ, त्यो ईश्वर तिनै लोक प्रवेश गरी पाल्दछ। तर पुरुषोत्तम यी दुवै भन्दा भिन्न छ, त्यसलाई परमात्मा भन्दछन्। त्यही अव्यय ईश्वर तिनै लोकमा प्रवेश गरेर सबैलाई पालन पोषण गर्छ। क्षरदेखि परम छु, अक्षरैदेखि उत्तम, लोकमा वेदमा तस्मात् कहिन्छु पुरुषोत्तम। अर्जुन, मै क्षरभन्दा पनि परको र अक्षरभन्दा पनि उत्तम पुरुष छु। यसैले लोक व्यवहार र वेदमा पुरुषोत्तम नामले प्रसिद्ध भएको छु। मोह छोडी मलाई जो पुरुषोत्तम जान्दछ, त्यो सर्वज्ञ सबै भक्ति मैमा लाएर भज्दछ। हे अर्जुन, यस प्रकारले मोहलाई त्याग गरेर जो पुरुष मलाई नै पुरुषोत्तम सम्झन्छ, त्यो सर्वज्ञ भएर सर्वभाव सबै तरहले मलाई नै भज्दछ। बताए जो यहाँ मैले गुह्य यो शास्त्र अर्जुन, त्यो जानी बुद्धिमान होला कृतकृत्य पनि जन। हे पापरहित अर्जुन, जो गुह्य भन्दा पनि अति गुह्य बहुतै गोप्य शास्त्र मैले वर्णन गरे, यसलाई जानिलिनाले बुद्धिमान साम्य बुद्धिले युक्त र कृतकृत्य पनि हुनेछ भनेर यसरी भगवानले अर्जुनजीलाई पुरुषोत्तम योगको माध्यमद्वारा 15 अध्यायमा सम्झाउनुभयो। इति नेपाली भाषामा कोमल गीता पुरुषोत्तम योगो नाम पञ्चदश अध्याय समाप्त। हरे नमः।